नमस्कार। वृश्चिक राशि हुनेहरुको 2082 साल कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौं। बृहस्पति भाग्यको ग्रह अष्टम भावमा मृत्यु स्थानमा बस्नेछन्। शनि गएर पञ्चम भावमा विद्यामा, प्रेममा, पेटमा बस्नेछन्। राहु चौथो भावमा गएर आमाको घरमा, पब्लिक रिलेसनको घरमा बस्नेछ। केतु दशौं भावमा कर्म स्थानमा गएर बस्नेछ। अब यी ग्रहहरू अनुसार के हुन्छ भन्ने कुरा राम्रोसँग बुझौँ। तपाईँ ज्योतिष सिक्दै हुनुहुन्छ भने कपी कलम लिएर रिपोर्ट गर्न सक्नुहुनेछ। तपाईँ केही सिक्नुहुनेछ योबाट, अन्यथा सुनेर जानकारी लिन सक्नुहुनेछ। सबैभन्दा पहिला वृश्चिक राशिलाई योभन्दा अगाडिको सालमा 2081 सालमा जुन शनिको अढैयाको दशा थियो, 2082मा त्यो हटेर जानेछ र शनिले केही हदसम्म चाहिँ तपाईलाई सुखको सास फेर्न दिनेछ। यदि तपाईको जन्मकुण्डलीमा शनि खराब थियो भने वृश्चिक राशिले 2081 साल अलिकति अप्ठ्यारो गरी, अलिकति तनावमा, अलिकति स्ट्रेसपूर्ण भएर बिताउनु भयो। अब 2082 सालमा चाहिँ वृश्चिक राशि हुनेहरूलाई शनिको अढैयाले छोडेको छ, सो केही राहतको सास फेर्नुहुनेछ। तर अरू ग्रहहरूको गोचर कस्तो रहनेछ, ग्रहहरूको गोचर अनुसार जानौँ। बृहस्पति अष्टम भावमा गएर बसेका छन्। अष्टम भाव भनेको मृत्यु हो। बृहस्पति भनेको बौद्धिकता, विद्वता, बृहस्पति भनेको कुल, बृहस्पति भनेको देवता। अब मृत्यु स्थानमा गएर शुभ ग्रह बृहस्पति बस्दा तपाईँ वृश्चिक राशिको व्यक्तिलाई 2082 सालमा धेरै फाइदा चाहिँ हुँदैन। सबैभन्दा पहिला त केही न केही देवताहरूको प्रकोप अथवा दैविक विपत्तिहरू आउन सक्ने सम्भावना हुन्छ, यसमा ध्यान दिनुपर्छ। एक अर्को कुरा, बृहस्पति भनेको बुद्धिको, बृहस्पति भनेको बाणीको, बृहस्पति भनेको बौद्धिकता, इन्टेलेक्चुअल प्रोपर्टी बृहस्पति हो। अब त्यही प्रोपर्टी गएर अष्टम भावमा मृत्यु स्थानमा बस्ने बित्तिकै तपाईको इन्टेलेक्चुअल जो प्रोपर्टी छ त्यो धराशायी हुन्छ, केही हदसम्म तपाईलाई अलिकति एग्रेसिभ बनाउँछ, नम्बर 1। अर्को कुरा, तपाईलाई नचाहिँदो कुराहरूमा तपाईको चेतना, तपाईको चिन्तन लिएर जान्छ अथवा तपाईलाई सिकाउने मान्छे देखेर रिस उठ्छ। किनभने बृहस्पति भनेको त गुरु हो। जब गुरु नै अष्टम भावमा गएर बस्छ त्यसपछि गुरुदेखि रिस उठ्ने, मान्यगण्यदेखि रिस उठ्ने यस्तो कुराहरू हुन्छ। जोगी, सन्त, साधु महात्माहरूको विरोध गर्न मन लाग्ने यस्तो खालको टेन्डेन्सी दिन्छ। सो अष्टम बृहस्पति त्यति धेरै शुभ मानिएको छैन। बृहस्पति मोटोपनको ग्रह हो। बृहस्पतिले हाम्रो बोसोलाई, हाम्रो लङ्सलाई रिप्रेजेन्ट गर्छ। अब बृहस्पति गएर अष्टम भावमा बस्ने बित्तिकै धेरै हदसम्म वृश्चिक राशि हुनेहरूलाई 2082 सालमा लङ्समा प्रब्लम आउन सक्ने, त्यसै गरेर तपाईँको थाइराइडको पेसेन्ट हुनुहुन्छ भने अझ कति बढ्न सक्ने, फ्याटी लिभर, कोलेस्ट्रोलको पनि अष्टम बृहस्पतिले सम्भावना बनाउँछ मेडिकल एस्ट्रोलोजी अनुसार। सो यसमा तपाईँ निकै ध्यान दिनुपर्छ। बृहस्पति त्यति धेरै शुभ फलदायी छैन। शनि पाँचौँ भावमा गएर बसेको छ। पञ्चम भावमा बसेको शनि प्रजा हेतु दुःखी, अलिकति सन्तानको कारणले गर्दाखेरि मन उद्विग्न हुनेछ। प्रजा हेतु भनेको चाहिँ तपाईको सन्तान छ, केही चोटपटकहरू, केही दुख बिमारहरू हुन सक्ने, त्यसको कारणले कुनै न कुनै सन्तानको चिन्ता लिनुपर्ने या बिहे गरेको लामो धेरै वर्ष भयो अहिलेसम्म बच्चा भएन भनेर अलिकति तनाव बढ्न सक्ने सम्भावना पनि हुन्छ वृश्चिक राशि हुनेहरूलाई, यदि तपाईको जन्मकुण्डलीको पञ्चमेश खराब छ भने, अन्यथा यो समस्या आउँदैन। चला तस्य बुद्धिर्न शुद्धा विभूति चला, तपाईको सम्पत्ति पनि बिस्तार बिस्तार अलिकति जान सक्छ, नष्ट हुन सक्छ। तस्य बुद्धिर्न शुद्धा, बुद्धि मलिन हुन सक्ने सम्भावना हुन्छ। त्यति धेरै पञ्चम शनिले शुभ चाहिँ फल दिँदैन। अनि पञ्चम भावमा बसेको शनिको तेस्रो दृष्टि पार्टनरसिपको घरमा गएर बसेको हुन्छ। यसले तपाईको प्राइभेट पार्ट्समा पनि केही समस्याहरू ल्याउन सक्छ। यौन तथा प्रजनन अङ्गको निकै ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईको प्रेम जीवन, वैवाहिक जीवन या पार्टनरसिपमा व्यापार व्यवसाय जो गर्नुभएको हुन्छ, शनिको नीच दृष्टि पर्ने हुँदाखेरि अलिकति त्यसमा पनि डिस्टर्ब हुन सक्छ। शनिलाई पनि निकै सम्हाल्नु पर्ने हुन्छ, ध्यान दिनुहोला। चौथो भावमा गएर राहु बसेको छ। चौथो भावमा गएर राहु बसेको, यदि तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ भने चौथो भावको राहु चाहिँ निकै सपोर्टिभ मानिन्छ। किनभने चौथो भावबाट हामीले मातृभूमि हेर्छौँ, आमा हेर्छौँ। राहु भनेको खराब ग्रह हो। जब मातृभूमिमा गएर राहु जस्तो पाप ग्रह बस्छ, तपाईलाई मातृभूमिबाट टाढा बनाउँछ, मिन्स विदेश जाने अवसरहरू दिलाउँछ। मातृभूमिबाट या चौथो घरबाट चौथो घरमा तपाईलाई राहु बस्छ, मिन्स आमाबाट टाढिनुपर्ने अवस्था आउँछ, मिन्स तपाईको विदेशको जो प्रोसेस छ त्यो चाहिँ सक्सेस हुने सम्भावना बनाएको हुन्छ। तर राहु अलिकति खराब ग्रह भएको हुनाले यसले चेस्ट र ब्रेस्टमा केही खराबी ल्याउन सक्छ। विशेष गरी महिलाहरूले ब्रेस्टको केयर गर्नुहोला, पुरुषहरूले चेस्टको केयर गर्नुहोला। मुटु, कलेजो, फोक्सो यो समस्याहरू आउने, निमोनियाहरू देखिने यो सम्भावना धेरै बनेको हुन्छ चौथो राहुमा। घरमा वास्तुदोष देखिने, घरमा चाहिँ योभन्दा अगाडि नर्मल रहेको पनि अहिले घरमा चाहिँ विभिन्न अनेक अलिकति प्यारानर्मल या अलिकति नर्मलभन्दा अरू किसिमका एक्टिभिटिजहरू हुन सक्ने त्यो सम्भावना पनि बनेको हुनाले भैरव शान्ति या वास्तुदोषको शान्तिका लागि रेगुलर बेसमा पूजा गर्नुपर्ने हुन सक्छ, यो ध्यान दिनुहोला। मातृसुखबाट टाढा राख्छ, मतलब अब आमाको माया ममता क्षेत्र छायाबाट केही समयका लागि पर लान सक्ने अथवा तपाईलाई जन्म घर छोडेर बुवा आमाको काखबाट कामको सिलसिलामा बाहिर जानुपर्ने या विदेश जानुपर्ने पनि हुनसक्छ, यसमा अलिकति ध्यान दिनुहोला। तपाईँ यदि नेपालमै बस्न, मातृभूमिमै बस्न चाहनुहुन्छ भने यो चौथो राहु केही पीडादायक हुनसक्छ। तर होइन, म विदेशमा जान्छु, विदेशमै सेटल हुने, विदेशमै पढ्ने मन छ भने वृश्चिक राशिको व्यक्ति 2082 सालमा विदेशको चाहिँ मिठो योग बन्छ। केतु गएर दशौं भावमा बसेको छ। अब तपाईँ वृश्चिक राशिको हुनुहुन्छ, 2082 सालमा नेपाल सरकारको अनुसन्धान विभागको जागिर गर्न खोज्दै हुनुहुन्छ या तपाईँ केतु भनेको धर्म, यो विशेष गरी ध्यान, योग, मेडिटेसन, हिलिङ अथवा रेकी यो क्षेत्रमा तपाईँ अलिकति माथि आफूलाई लान चाहनुहुन्छ भने निकै राम्रो छ। केतु आफैमा अध्यात्मको ग्रह हो, कर्मस्थानमा गएर बस्ने बित्तिकै यसले तपाईँलाई कर्ममै अध्यात्म ल्याएर जोडिदिन्छ। इन्टेलिजेन्स एजेन्सीको काम निकै राम्रो मानिन्छ, अरूले सल्भ गर्न नसकेका समस्याहरू तपाईँले सल्भ गर्न सक्नुहुनेछ, त्यो खालको क्यापासिटी पनि दिन्छ। गुप्तचरी विद्या तपाईँलाई निकै राम्रो दिन्छ। त्यसै गरी अध्यात्म विद्यामा पनि तपाईँलाई राम्रो साथ दिन्छ। सो वृश्चिक राशि हुनेहरूलाई 2082 सालमा एउटा राहतको सास चाहिँ के छ भने शनिको अढैयाबाट चाहिँ मुक्त हुनुभएको छ। जस्तो खराब 81 साल बित्यो, 82 त्योभन्दा धेरै हदसम्म राम्रो हुन्छ। तैपनि अष्टम बृहस्पति पनि त्यति धेरै शुभ फलदायी नभएको, पञ्चम शनि पनि धेरै फलदायी शुभ फलदायी नभएको र चौथो भावमा बसेको राहु पनि त्यति धेरै फलदायी छैन। बस चारवटा ग्रहहरूमध्ये तीनटा ग्रहहरू अलिकति कमजोर या अलिकति कम शुभ फल दिने र केतु चाहिँ राम्रो फल दिने भएको हुनाले अलिकति 75% चाहिँ तपाईँको पक्षमा होइन कि जस्तो देखिन्छ, 25% समय चाहिँ तपाईँको फेभरमा देखिन्छ। अब यो तीनटा ग्रहहरूको लागि, बृहस्पतिको लागि रेगुलर बेसमा मन्दिर जाने, अलिकति धार्मिकता या समाजसेवा बढाउने अब यो गर्नु पर्यो। शनिको लागि हनुमान चालिसा पाठ गर्नु सक्नुहुन्न भने युट्युबबाट सुन्नुहोस्, निकै राम्रो हुन्छ। चौथो भावको राहु विदेशका लागि राम्रो छ। भैरवको सेवा गर्ने अथवा चाहिँ जस्तै कुकुरलाई खाना खुवाउने, दारा निक्लेका जति पनि जनावरहरू छन् तिनीहरू सबै भैरव हो। सो दारा निक्लेका जनावरहरू कुकुर, बिरालो यस्तो कुराहरूलाई केही खुवाउने गर्नुभयो भने र राहुले अलिकति दुःख दिएको बेलामा ब्याक टु नेचर, राहु दोषम बुधो अन्यात भनिन्छ। बुध भनेको प्रकृति, ट्रेकिङ जाने, रुख बिरुवामा पानी लगाउने अथवा फार्मिङ, एग्रिकल्चर त्यतातिर आफूलाई अलिकति बढी इङ्गेज राख्नुभयो भने राहुको समस्याबाट पनि केही हदसम्म शान्त हुन सक्नुहुनेछ। वृश्चिक राशिका व्यक्तिहरूले त्यति धेरै कुराहरू एक्सपेक्टेसन नगर्नुहोला 2082 सालमा। अहिले आफू न्युट्रल बस्ने र शक्ति सञ्चालन गर्ने ताकि 83 सालमा तपाईलाई स्टेप फरवर्ड गर्नको लागि शुभ अथवा चाहिँ केही बल मिलोस् भनेर अहिले अलिकति ब्याकअप लिने समय हो, त्यही अनुसार काम गर्नुहोला। ओम नमः शिवाय।